आजको यस भिडियोमा हामीले कोशी प्रदेशमा सञ्चालन हुन गइरहेको प्रदेश स्तरीय निजामती सेवाले लिने खरदार वा सोसरह परीक्षाको लागि अत्यन्तै उपयोगी हुने प्रश्न र तिनीहरूका समाधानका सहित भिडियो बनाएका छौँ। यो भिडियोसँगै हामीले यसपछिको भिडियोमा प्रत्येक जिल्लाका जिल्ला अन्तर्गत रहेका विशेष विशेषतासहित अर्को भिडियो ल्याउनेछौँ। यसमा एकदमै महत्त्वपूर्ण अत्यन्त उपयोगी प्रश्न रहेको हुनाले भिडियोलाई पुरा हेर्नुहोला। थप केही जानकारी आवश्यक भए कुनै जिज्ञासा भए हामीलाई सोध्नुहोला र यो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनुहोला। सुरु गरौँ भिडियो। हाम्रो पहिलो प्रश्न रहेको छ, प्रदेश नम्बर 1 को नाम कोशी प्रदेश कहिले घोषणा भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2079 फागुन 17 गते। त्यस्तै गरेर अर्को प्रश्न छ, कोशी प्रदेशको स्थायी राजधानी विराटनगर कहिले कायम गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2077 वैशाख 23 गते। त्यस्तै गरेर अर्को प्रश्न छ, कोशी प्रदेशका लागि कतिवटा भाषालाई प्रादेशिक भाषाको रूपमा सिफारिस गरिएको छ? यसको आन्सर छ मैथिली र लिम्बू भाषा। यो 2078 साल 5 महिना 21 गतेका दिन सिफारिस गरिएको हो। त्यस्तै गरेर हाम्रो कोशी प्रदेशमा जम्मा स्थानीय तहको सङ्ख्या 137वटा रहेको छ भनेपछि यसमा ओडाको सङ्ख्या 1157वटा छ। त्यस्तै गरेर हाम्रो नगरपालिका 49 र गाउँपालिकाको सङ्ख्या 88 रहेको छ। यस्तै गरेर हाम्रो कोशी प्रदेशमा एउटा महानगरपालिका जुन विराटनगर मोरङमा अवस्थित छ, दुईवटा उपमहानगरपालिका, एउटा धरान सुनसरीको र अर्को इटहरी सुनसरीकै, त्यस्तै गरेर 46वटा नगरपालिका रहेको छ। यो कुरालाई विशेष ध्यान दिनुहोला। त्यस्तै गरेर नेपालको सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश पनि हाम्रो कोशी प्रदेश हो। यस प्रदेशमा जम्मा कतिवटा गाउँपालिका रहेका छन्? यसको उत्तर हो हाम्रो 88वटा गाउँपालिका अनि नगरपालिका 46वटा, उपमहानगरपालिका 2वटा र महानगरपालिका एउटा। यो हाम्रो कुनै बेला हाम्रो इक्जाममा सोध्न सक्छ। कोशी प्रदेशको जुन अब हाम्रो इक्जाम भइरहेको छ यसमा यहाँको नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका, महानगरपालिकाको बारेमा यो हामीले जुन यो तस्बिर देखाएका छौँ यसमा स्पष्ट दिएको। त्यस्तै गरेर क्षेत्रफलको आधारमा कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भनिएको छ? यसको उत्तर हो हाम्रो ताप्लेजुङ र सबैभन्दा सानो जिल्ला तेह्रथुम रहेको छ। तेह्रथुमको जम्मा क्षेत्रफल 679 वर्ग किलोमिटर रहेको छ भनेपछि हाम्रो ताप्लेजुङको क्षेत्रफल 3646 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर कोशी प्रदेशका जिल्लाहरूमा रहेका निर्वाचन क्षेत्रहरू, कोशी प्रदेशमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र सङ्ख्या 28वटा रहेको छ। त्यस्तै गरेर कोशीको प्रदेशमा प्रदेश सभा निर्वाचन क्षेत्रहरू 56वटा छन्। अनि कोशी प्रदेशमा सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएका जिल्ला 6वटा निर्वाचन क्षेत्र मोरङमा रहेको छ। त्यस्तै गरेर हाम्रो कोशी प्रदेशको सबैभन्दा कम एक मात्र निर्वाचन क्षेत्र भएका जिल्ला ती जिल्लाहरू 9वटा रहेका छन्। त्यस्तै गरेर कोशी प्रदेशमा प्रदेश सांसदको सङ्ख्या 93, यसमा प्रत्यक्ष 56 र समानुपातिक 37वटा हाम्रो प्रदेश सभा सांसदको सङ्ख्या रहेको छ।
त्यस्तै गरेर कोशी प्रदेशमा अवस्थित 8000 मिटरभन्दा अग्ला हिमालहरू तल उल्लेख गरिएका छन्। हाम्रो सगरमाथा हिमाल, कञ्चनजङ्घा, लोत्से, मकालु र चोयो, यो हिमालको उचाइहरू दिएको अनि अवस्थित जिल्लाहरू र यहाँका प्रत्येक जिल्लामा रहेका हिमालहरूको विशेषताहरू पनि उल्लेख गरिएको छ। जस्तै हाम्रो सगरमाथा हिमाल सोलुखुम्बु जिल्लामा अवस्थित छ भनेपछि यो हाम्रो विश्वको सर्वोच्च शिखर हो। त्यस्तै गरेर हाम्रो कञ्चनजङ्घा हिमाल ताप्लेजुङमा अवस्थित छ भनेपछि नेपालको दोस्रो र विश्वको तेस्रो हिमाल रहेको छ। अनि त्यस्तै गरेर हाम्रो यो हिमालहरूलाई सोध्ने क्रममा हाम्रो पूर्वदेखि पश्चिमसम्म र यस्तै गरेर उचाइको आधारमा क्रमशः ठुलोदेखि सानो अर्थात् सानोदेखि ठुलो, यसबाट प्राय हाम्रो कोशी प्रदेशको जुन हाम्रो इक्जाम सञ्चालन हुँदै गइरहेको छ कोशीको। यसमा हाम्रो यो प्रश्न एकदमै सम्भावित छ, एउटा न एउटा प्रश्न यहाँबाट आउन सक्छ है।